रास्वपा सभापति लामिछानेविरुद्ध चितवनमा पनि मुद्दा दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेविरुद्ध चितवनमा पनि मुद्दा दर्ता भएको छ। मङ्गलबार लामिछानेविरुद्ध चितवनको सहारा चितवन बहुउद्देशीय सहकारी संस्था ठगी प्रकरणमा मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालय चितवनले लामिछानेसहित यो प्रकरणमा 15 जना विरुद्ध मुद्दा दायर गरिएको छ। 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय चितवनले जानकारी दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार लामिछाने, रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिक, भगवती बमजन, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दर्ता गरिएको हो। रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भने अन्य 12 जनालाई सङ्गठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा यो सहकारीको 38,09,79,000 रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56,22,50,000 हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय प्रहरीको छ। यसअघि सहकारी ठगी प्रकरणमा असोज 8मा 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भइसकेको थियो। जीबी राईसहित कुमार रम्तेल, सागर केसी, वीरबहादुर राणाभाट, हेमन्त अधिकारी, छत्रमणि भट्टराई, भूपेन्द्र राई, अनन्त बाबु राई, आशिष आनन्द, देवेन्द्र बाबु राई, दिनेश रोका, दिपा नेउपाने, शिवप्रसाद आचार्य, मनोज गुरुङ, तीर्थराज लामिछाने, शरण विश्वकर्मा, थमन भन्ने दानबहादुर बुढा मगरलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। अब चितवन जिल्लामा अदालतमा थुनछेक बहस हुनेछ। लामिछाने विरुद्ध पर्साको साना पाइला सहकारी ठगी प्रकरण पनि अनुसन्धान भइरहेको छ। यसअघि रवि लामिछाने काशीको सूर्य दर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीमा सुप्रिम सहकारीको मुद्दामा धरोटी रकम बुझाएर छुटेका थिए।